नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 45 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ नोङजाकमुल छेबे, यसको अर्थ कृषि बाली खेती, क्रप कल्टिभेसन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाम, यसको अर्थ हलुवा वेत। खाम्जा, यसको अर्थ आलु। खरुमुल छुदा, यसको अर्थ मल हाल्नु। खमुन सेक, यसको अर्थ कालो रङ। ख्यङ्गुनगी, यसको अर्थ हाते ट्र्याक्टर। खोगुमा, यसको अर्थ सखरखण्ड। खोरानी, यसको अर्थ जङ्गली मृग। खोछु, यसको अर्थ खुर्सानी। खोक्वेङ्गी, यसको अर्थ गैँती, पिक। ख्वासु छेबे, यसको अर्थ फलफुल बोट बिरुवाको खेती। ख्वासुवन, यसको अर्थ बगैँचा। ख्वाइल, यसको अर्थ फलफुल। ख्वाल्ली हादा, यसको अर्थ व्यवस्थापन गर्नु। खुक्का, यसको अर्थ राष्ट्र। ख्युमो, यसको अर्थ स्तर, आकार, परिमाण सबै अर्थ हुन्छन्। खिउल, यसको अर्थ सुन्तला। खुम्जी, यसको अर्थ निषेध। खिसुल, यसको अर्थ प्रविधि र सिप दुवै अर्थ हुन्छन्। नारुदा, यसको अर्थ ओसार पसार गर्नु। नामुतगाजी, यसको अर्थ रुखको डाली, रुखको हाँगा। नाग्यप, यसको अर्थ झर्ने पात अथवा झरेको पात। शरद ऋतुमा झर्ने पातहरूलाई चाहिँ कोरियनमा नाग्यप भनिन्छ। नाम्दा, यसको अर्थ बाँकी रहनु। नाथ, यसको अर्थ हँसिया। नमजिदा, यसको अर्थ लड्नु। नोदोङन्यक, यसको अर्थ श्रमिक शक्ति। नोन, यसको अर्थ खेत, प्राय जस्तो धानको खेतलाई मात्रै नोन भनिन्छ। नोङयाक, यसको अर्थ कीटनाशक। नोङयागुल पुरिदा, यसको अर्थ कीटनाशक छर्किनु। नोनग्वा फात, यसको अर्थ खेत र बारी। नोङ्गप, यसको अर्थ कृषि क्षेत्र। नोङजाकमुल, यसको अर्थ कृषि बाली। नोङजाकमुल छेबे, यसको अर्थ कृषि बाली खेती अथवा कृषि बाली उत्पादन। नुरुदा, यसको अर्थ थिच्नु। थउक छुमोक फात्ता, यसको अर्थ अधिक ध्यानाकर्षित गर्नु। तामक्ता, यसको अर्थ टिपेर खानु। तादा, यसको अर्थ टिप्नु। थोउम, यसको अर्थ सहयोग। थोङमुल, यसको अर्थ जनावर। तालगी, यसको अर्थ स्ट्रबेरी। ताङ, यसको अर्थ जमिन। रोजुमारी, यसको अर्थ रोसमेरी, यो चाहिँ एक प्रकारको जडीबुटीको नाम हो। मासुखुरुल सुदा, यसको अर्थ मास्क लगाउनु। मोजोङ, यसको अर्थ बिरुवा, साना बोट। मोउदा, यसको अर्थ जम्मा गर्नु, सङ्कलन गर्नु। मोजोङ साप, यसको अर्थ हाते बेल्चा, बिरुवा रोप्ने सानो बेल्चा। मोजोङ्गुल सिम्दा, यसको अर्थ बिरुवा रोप्नु। मोफान, यसको अर्थ बिउ रोप्ने माटो, बिउ रोप्नको लागि बनाइएको विशेष प्रकारको माटो। मोनेगिरुल हादा, यसको अर्थ धान रोप्नु। मिरे, यसको अर्थ भविष्य। फाजिल, यसको अर्थ तुलसी। फाल्जन, यसको अर्थ विकास। फाङ्जी हादा, यसको अर्थ निवारण गर्नु, बचाउनु, रोक्नु। फत्ता, यसको अर्थ खोल्नु। फे, यसको अर्थ नासपाती। फेछु यसको अर्थ चाइनिज बन्दा। फ्यरुल फेदा यसको अर्थ धान काट्नु। फ्यनहादा यसको अर्थ परिवर्तन हुनु। फोगुपग्वा फाल्जन यसको अर्थ वितरण र विकास। फोक्सुङ्गा यसको अर्थ आरु। फोङ्जी यसको अर्थ झोला, प्लास्टिकको झोला। फोङ्जीरुल सुइउदा यसको अर्थ झोला लगाउनु अथवा झोला उडाइदिनु। फुक्ता यसको अर्थ रातो हुनु। फुल्लुबेरी यसको अर्थ ब्लुबेरी, यो चाहिँ एक प्रकारको निलो ऐसेलु हो। फिनिल हाउसु यसको अर्थ ग्रीन हाउस, टनेल घर। फिर्यो यसको अर्थ मल। फिक्तेइथ यसको अर्थ बिग डाटा, ठुलो आँकडा। पोप्दा यसको अर्थ निकाल्नु, छान्नु, उखेल्नु। पुरिदा यसको अर्थ छर्किनु। साग्वा यसको अर्थ स्याउ। सादारी यसको अर्थ भर्याङ। सालचाक यसको अर्थ हल्का, बिस्तारै। साप यसको अर्थ बेल्चा। साङ्जाए थाम्दा यसको अर्थ बक्समा राख्नु। साङछु यसको अर्थ सलाद साग। सेङसानसङ यसको अर्थ उत्पादकता। सल्छिहादा यसको अर्थ जडान गर्नु, स्थापना गर्नु। सङ्जाङछोगन यसको अर्थ वृद्धि शर्त। सङ्जाङर्युल यसको अर्थ वृद्धि दर। सङ्जाङहादा यसको अर्थ वृद्धि हुनु। सेन्सवा नेथुवखु यसको अर्थ सेन्सर र नेटवर्क। सोन्जागुक यसको अर्थ औँलाको छाप। सोन्जागुगी नाम्दा यसको अर्थ हातको छाप छोड्नु। सुरे यसको अर्थ ट्रली, हाते ट्रली। सुबाक यसको अर्थ खरबुजा। सुह्वाखादा यसको अर्थ बाली नाली भित्र्याउनु। सुमाथु फार्म यसको अर्थ स्मार्ट फार्म। सिसुथेम यसको अर्थ प्रणाली। सित्ता यसको अर्थ लोड गर्नु। सिर्ह्यनहादा यसको अर्थ साकार गर्नु, पुरा गर्नु। सिम्दा यसको अर्थ रोप्नु। सामछेसो यसको अर्थ बेर्ना तरकारीहरू, कोरियनहरूले मासुसँग बेरेर खाने हरियो तरकारीहरू। सुइउदा यसको अर्थ ढाक्नु अथवा उडाइदिनु। सिआत यसको अर्थ बिउ। सियासुल पुरिदा यसको अर्थ बिउ छर्नु। अङमाङ्गिदा यसको अर्थ लथालिङ्ग हुनु, अव्यवस्थित हुनु। यल्मेवा इप्सागुई यसको अर्थ फल र पात। यनफ्यङ्ग्युन यसको अर्थ वार्षिक औसत। यङयाङबुनी यसको अर्थ पोषक तत्त्वहरू। यफुरो सालचाक थोल्लिदा यसको अर्थ छेउतिर हल्का घुमाउनु। येछोगी यसको अर्थ घाँस काट्ने मेसिन। ओई यसको अर्थ काँक्रो। योसो यसको अर्थ तत्त्व। उन्यङद्वेदा यसको अर्थ सञ्चालन हुनु। उल्थारीमाङ्गुल सल्छिहादा यसको अर्थ बारजाली जडान गर्नु। इरुगी काजी यसको अर्थ पुग्नेसम्म। इवा यसको अर्थ यसरी, यससँग अथवा यस अनुसार। इहु यसको अर्थ यसपछि। इक्दा यसको अर्थ पाक्नु। इन्गोङजिनुङ यसको अर्थ कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स। इन्सिखादा यसको अर्थ पहिचान गर्नु, बुझ्नु। इप्सागुई यसको अर्थ पात। छावन यसको अर्थ स्रोत। छाकमुरी यसको अर्थ बालीहरू। छागपजुङ खुम्जी यसको अर्थ कामको समयमा निषेधित। छागुन यसको अर्थ सानो। छाप्छो यसको अर्थ झारपात। छाप्छोरुल छेगहादा यसको अर्थ झारपात हटाउनु। छाङ्गाबुल किदा यसको अर्थ पन्जा लगाउनु। छेबेहादा यसको अर्थ खेती गर्नु, उत्पादन गर्नु। छन्जाक यसको अर्थ बारी खेती गर्नु। छन्जाक ख्वाल्यन अहुई यसको अर्थ बारी खेती सम्बन्धित शब्दावली। छलगामहादा यसको अर्थ कम गर्नु, बचत गर्नु, जोगाउनु। छम्मुकखादा यसको अर्थ जोड्नु अथवा कलमी बाली गर्नु, दुवै अर्थ हुन्छन्। छङ्बो थोङसिन खिसुल यसको अर्थ सूचना र सञ्चार प्रविधि। छङ्बु यसको अर्थ सरकार। छङ्छेगुरो यसको अर्थ नीति अनुसार। छेगहादा यसको अर्थ हटाउनु। छुमोक फात्को यसको अर्थ ध्यानाकर्षण पाएर, अटेन्सन पाएर। छुगुल पन्हेसयो यसको अर्थ झन्डै मरेको। छुङ्ग्योहान यसको अर्थ महत्त्वपूर्ण। छिवनहादा यसको अर्थ सहयोग गर्नु। छिजुदे यसको अर्थ खम्बा अथवा थाम्ने डन्डा। छामवी यसको अर्थ कोरियाली खरबुजा। छङ्ग्यङछे यसको अर्थ चाइनिज साग। छोरोकसेक यसको अर्थ हरियो रङ। छुइछकह्वाहादा यसको अर्थ सर्वोत्तम बनाउनु अथवा सबैभन्दा उपयुक्त बनाउनु। छिनह्वानग्यङ यसको अर्थ वातावरण मैत्री अथवा वातावरण अनुकूल, इको फ्रेन्डली। खेदा यसको अर्थ खन्नु। खेइबुल थाई यसको अर्थ तार केबल बाँध्ने टाई, तार केबल बाँध्ने पट्टी। थुरेक थ यसको अर्थ ट्र्याक्टर। थुरखे सित्ता यसको अर्थ ट्रकमा चढाउनु अथवा ट्रकमा लोड गर्नु। थुनथुन हादा यसको अर्थ बलियो हुनु। फादा यसको अर्थ खन्नु। फाजोङ साङ्जा र युक्मो साङ्जा दुवैको अर्थ बिउ रोप्ने बक्स। फोदो यसको अर्थ अङ्गुर। फुमजिल यसको अर्थ गुणस्तर। ह्याङसाङ सिखिदा यसको अर्थ सुधार गराउनु, उन्नति गराउनु, स्तर बढाउनु। हबुर्यु यसको अर्थ जडीबुटीहरू। होमी यसको अर्थ कुटो। होबाक यसको अर्थ फर्सी। होसुरो मुरुल थेदा यसको अर्थ पाइपले पानी दिनु। ह्वाक्दे द्वेदा यसको अर्थ फैलिनु अथवा विस्तार गर्नु। ह्वानग्यङ यसको अर्थ वातावरण। हेक्सिम यसको अर्थ मुख्य बिन्दु। ह्योयुल जगुरो यसको अर्थ प्रभावकारी तरिकामा। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।